ठुला मानिसहरूका लागि जेल बनाउनुभन्दा साना मानिसहरूका लागि विद्यालय नै बनाउनु राम्रो हो। हाम्रो देशमा तराई, पहाड र हिमालमा वातावरण अनुसारको संस्कारहरू हुन्छन्। ती सबै संस्कारहरूले हाम्रो घर, समाज र देशलाई अग्रगामी दिशातिर लैजान खोजेका हुन्छन्। हाम्रो त नारा नै छ, तराई पहाड हिमाली हामी सबै नेपाली। हामीले देखाउने उच्च संस्कारले हाम्रो आयु साक्षरता र आयमा उच्चतम प्रतिफल दिन्छ। चीनको विकासमा कन्फ्युसियसको संस्कृतिलाई आधार मानिन्छ। उनको सामान्य चिन्तन थियो। सफल जीवनको सूत्र नैतिकता, नैतिकता र नैतिकता मात्र हो। उनी भन्थे, सार्थक जीवन मानिसको वातावरणको अन्तर्क्रियाले निर्धारण गर्दछ। अर्थात् एउटा मान्छे जस्तो वातावरणमा हुर्कियो उसमा त्यस्तै संस्कारहरू आउँछन्। असल संस्कारहरूले हाम्रो जीवनमा सकारात्मकता ल्याउँछ र सकारात्मकता बिना हामी सफल बन्न सक्दैनौँ। यदि हामीले असल संस्कारहरू बिना पनि केही काम गऱ्यौँ भने त्यसले हामीलाई आत्मसन्तुष्टि दिँदैन। असल संस्कारले हामीलाई आत्मसन्तुष्टि दिन्छ। यदि विश्वका प्रत्येक व्यक्तिहरूमा असल संस्कारहरू हुने हो भने हाम्रो समाज र देश त्यसै बन्छ। त्यसैले